गुड मर्निङ, नमस्कार है सबै साथीहरूलाई। मेरो आजको भिडियो है यो होलसेलतिरको होलसेल, बल्खुको होलसेल क्या। होलसेल भन्दा पनि फेरि अरू अरू लुगा फातो जुत्ता भाँडाकुँडाको होइन नि त। आजको होलसेल यो तरकारीको होलसेल क्या। यो बल्खुमा रहेको तरकारीको होलसेल छ नि, त्यहाँतर्फको होलसेल। यो काठमाडौँमा जति कतिपय तरकारीहरू काठमाडौँमा परै जसो ठाउँमा चाहिँ यो बल्खु र कालमाटीको तरकारी जान्छ क्या साथीहरू। होलसेलको तरकारी गाउँ गाउँबाट पनि झर्छ है, तर ठाउँ ठाउँबाट माथि माथिबाट गाउँतिरबाट काठमाडौँ झरेको तरकारी त एकदमै राम्रो, एकदमै फ्रेस हुन्छ पनि, तर त्यति सस्तो पनि हुन्छ त्यहाँको। किन भन्दाखेरि वान ह्यान्ड भन्दा सिधा माथिबाट तल झर्ने भयो त्यो तरकारी, सिधा गाउँबाट झर्ने बित्तिकै व्यापारीको हातमा पर्ने भयो। यो टह टह हातमा पर्छ क्या यिनीहरूको, यो बल्खुको कालमाटीको तरकारी बजारको क्या तह तह हातमा पर्छ। जस्तै माथि एउटा ठेकदारले जम्मा गर्छ, त्यो ठेकदारले फेरि अर्कोलाई, अर्कोले फेरि यहाँ होलसेलतिर, त्यो होलसेलले फेरि किसानको हातमा टह टह जम्मा हुँदाखेरि, व्यापारीको हातमै टह टह जम्मा हुँदाखेरि भाउ त त्यतिकै महँगो हुने भयो नि त, होइन र भने साथीहरू, त्यत्तिकै महँगो हुन्छ नि त। अनि महँगो हुने मेन कारण चाहिँ त्यही हो क्या तरकारीको। एउटा कालमाटीमा छ, त्यो एकदमै ठुलो नम्बर 1 मा परेको क्या त्यो होलसेल है तरकारीको है। अब यो बल्खुमा यो पनि चलेको, तर के गर्ने यो बल्खुको एकदमै टाइम टाइममा बारी आएर जहिले पनि डुबानमा पर्छ। यहाँको व्यापारीलाई एकदम अलिकति कष्टै छ, गाह्रै छ क्या। त गर्ने काम हो, गर्नु पर्यो, कमाउनु छ। अब हेरौँ न होलसेल के कस्तो छ भनेर है साथीहरू, होलसेलैतर्फ जाऊँ न। तपाईँ हामीले खाने तरकारी बजार, तरकारी होलसेल तपाईँ हामीलाई चाहिने। साथीहरू बल्ल हिँड्दा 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 बल्ल आइपुग्यो बल्खुको तरकारी होलसेल है, तरकारी बजार बल्ल तल्ल आइपुग्यो यार। अहिले हामी तरकारी बजारतर्फ भित्र छिरौँ कि भन्ने तर्खरमा यसो कुन चाहिँ बाटो छिरौँ कि यताबाट छिरौँ कि उताबाट छिरौँ भन्ने मात्रै हो। यहीँबाट छिरौँ न। सागदेखि लिएर सबै पाउँछ क्या साथीहरू यहाँ। यो त 2 बजेदेखि रातिदेखि सुरु हुन्छ नि त यो तरकारी बजार, 2 बजेदेखि बिहान बिहान एकदमै मारामार परै जसो होलसेल हो क्या यिनीहरू। खुद्रा पनि दिन्छ नदिने होइन, तर खुद्रा भन्दा पनि यहाँ व्यापारीहरू नै धेरै आउँछ क्या साथीहरू, व्यापारी नै धेरै आउँछ। डेली चाहिने तरकारीहरू उनीहरू ठोक व्यापारीहरू। दाइ अहिले च्याउ कति छ यहाँ? 350। 350 सस्तै हो। उता तङ्गलतिर 400 कति कति भन्छ, यहाँ 350 भनेको धेरै सस्तो हो नि। गोलभेडा कसरी छ दाइ गोलभेडा? ठुलो छ नि यो बजार, एकदमै ठुलो छ। तर बर्खा महिनामा जहिले पनि यहाँ पानी परेर डुबानमा पर्छ यो। फेरि बर्खा भएपछि गरिम महिना आयो कि पानी अलि धेरै पऱ्यो कि डुबानमा पर्छ। यो डुबानमा पर्ने खास कारण के भन्दा साइडमा खोला छ, अगाडि यता पनि अगाडिपट्टि पनि खोलाको दुईवटा किनार त्यहीँ पर्छ क्या, त्यसैले पनि डुबानमा पर्ने हो क्या खास। यो जहिले पनि टाइम टाइममा डुबानमा पर्ने ठाउँ नै हो यो। के भन्छ यो कसरी धक्को दिने दाइ? के भन्छ यसलाई? तरुल। तरुल है, वन तरुल।
600 रुपियाँ ढकको रहेछ। 600 रुपियाँ भनेपछि कति किलोको 60 पऱ्यो है, 60 रुपियाँ पर्न आयो क्या। तर सस्तो हुन्छ क्या यता, होलसेल भनेपछि सस्तै हुन्छ नि, किन भन्दाखेरि परै जसो यतैबाट तरकारी लगेर बेच्ने हो। मिर्च यता चाहिँ बाबा फर्सी नै फर्सी यार, टनाटन फर्सी रहेछ सुकेको। तर सुकेको फर्सी राम्रो हो नि, एकदमै राम्रो खाँदाखेरि। यसलाई चाहिँ के भन्छ, कड्डु भन्छ हो कि के हो यसलाई भन्नै आएन। यस्तो हो क्या साथीहरू, एउटा यताबाट आइरहेछ है खोला, अनि बारी आउँदा यहाँबाट पनि आउने भयो, अनि यताबाट पनि आउने भयो क्या, यताको तर्फबाट पनि आउने भयो, अनि यताबाट पनि आउने भयो कि खोला। अनि ट्याक्क अनि यो तरकारी बजार यहाँ बिचमा छ नै, अनि डुबानमा पर्दैन, पानी धेरै पऱ्यो कि डुबानमा, यो सबै माटो त्यही गयो। डुबानमा बेच्नै नआउने गरेर डुबानमा पर्दो रहेछ त माछा। के गर्नु, कति घाटा पर्ने होला सायद। अब आलु यता चाहिँ उता अगाडि थियो अस्ति अस्ति, अहिले सब आलु पछाडि सरेछ। ठिकै हो, जहाँ सरे पनि व्यापार हो, आफ्नो आफ्नो व्यापार हो, व्यापार हुनु पर्यो, होलसेलै त हो त।